यो सिसौली युथ क्लबले मलाई लाग्छ चारवटा पाँचवटा विषयलाई केन्द्रित गरेर यो फुटबल खेल आयोजना गर्नुभएको छ। फुटबल खेल त्यसै पनि विश्वमा चर्चित खेल हो। यो क्लबले यो ठाउँको खेलाडीहरूको उत्पादन गर्ने र दोस्रो खेल क्षेत्रको विकास गर्ने, यो बडाडाङ्गी सिसौलीलाई देश र विदेशमा चिनाउने, चौथो यहाँ रहेका युवाहरूलाई कुलतबाट बचाउनको लागि, राम्रो काममा लाउनको लागि खेलको क्षेत्रबाट व्यस्त गराएर भविष्यको कर्णधार व्यक्तित्व बनाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको मैले बुझेको छु। त्यसकारण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो युवाहरूको अथवा 15 देखि 25 वर्षका युवा युवतीहरूको एउटा संवेदनशील मोड हो र उहाँहरूले भविष्यको निर्धारण गर्ने समय पनि हो। त्यसकारण यो बेलामा हामी सबै सचेत भएर हामी समाजका क्लबका सबै अगुवाहरू र शिक्षकहरू, अभिभावकहरू सबै मिलेर यो बेला युवाहरूलाई सही ट्र्याकमा राख्ने र उहाँहरूलाई भविष्यमा ठुलो प्रगति होस् भनेर हामीले त्यसतर्फ लाने हाम्रो जिम्मेवारी हो। यो सँगसँगै यो खेलाडीहरू कतिपय हाम्रो मानसिकता, क्लबहरूको विचार, अगुवाहरूको विचार, खेलाडीहरूको चाहिँ सहरमा मात्रै खेलाडी पाइन्छन् भन्ने जुन सोच छ त्यसलाई तोड्नको लागि, त्यसलाई दिशा निर्देश गर्नको लागि पनि यो खेलले के कुरा प्रमाणित गर्छ भने खेलाडीहरू चाहिँ गाउँ गाउँमा, ठाउँ ठाउँमा लुकेको हुन्छ भन्ने कुरा देखाउनको लागि पनि यो गाउँमा खेल खेलाइएको छ। अहिलेसम्म प्राय मैले हेर्दा राम्रो खेलाडीहरू गाउँतिरै हुन्छन्। तपाईँलाई थाहा छ, राष्ट्रिय खेलाडी तपाईँको किरण चेम्जोङ मौना बुदुकको विपन्न गरिब परिवारका हुनुहुन्छ। अहिले चर्चित खेलाडीहरू के अरे सावित्रा भण्डारी लगायत प्रीति राईहरू, उहाँहरू पनि एउटा विकट ठाउँको खेलाडी हुनुहुन्छ। त्यसकारण खेलाडीहरू गाउँ गाउँमा विकटमा हुन्छ भन्ने कुरा पनि हामीले अरूलाई सजग र सचेत गराएका छौँ। यो सँगसँगै खेल क्षेत्रबाट पनि हाम्रो भविष्य, हाम्रो क्यारियर बनाउन सकिन्छ भन्ने कुरा खेलाडीहरूले पनि महसुस गर्नुहोस्, खेलाडीहरू पनि बुझ्नुहोस् र तपाईँहरू हामी खेल क्षेत्रमा लाग्यौँ भने ठुलो उपलब्धिहरू हामी हासिल गर्न सक्छौँ भन्ने कुरा सोचेर तपाईँहरू ढुक्कसँग खेल क्षेत्रमा लाग्नुहोस् भनेर म युवाहरूलाई प्रोत्साहन पनि गर्न चाहन्छु कि अब यहाँ धेरै गफ नगरौँ कि अहिले भर्खरै बङ्गलादेशमा सम्पन्न भएको 20 अन्डर महिला साग च्याम्पियनमा मैले देखेको थिएँ, यही गाउँको उर्मिला के अरे उर्लाबारी हाम्रो जस्तै गाउँको उर्मिला राई लगायत धेरै खेलाडीहरूले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा खेल खेल्नु भएको छ। यो सँगसँगै हामीले पोहोर साल हेऱ्यौँ, पलेसा गोवर्धन होला सायद, उहाँले विश्व रेकर्ड राख्नुभयो, ट्रफी जितेर उहाँ काठमाडौँमा उत्रिँदाखेरि सबैले फुलमालाले पुरेर हाई हाई हुनुभएको थियो। त्यसकारण खेल क्षेत्रमा पनि तपाईँको करियर बनाउन सकिन्छ, भविष्य बनाउन सकिन्छ भन्ने कुरा सबैमा विश्वास त होस्। र अन्तिममा यति गफ गरेर मात्रै हुँदैन, यो खेल क्षेत्रलाई कसरी विकास गर्ने, तिनवटा सरकारले के के गर्ने भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ। जितेका गएका प्रतिनिधिहरूले पनि यो क्षेत्रलाई विकास गर्नुपर्छ। त्यसको लागि मैले जहिले पनि भन्दछु, स्थानीय सरकारको स्तरमा आफ्नो बजेट अनुसार यो 11 वार्डमा एक वार्ड एक खेल मैदान र नगर स्तरको एउटा चाहिँ रङ्गशालाको अवधारणा बनाएर खेल क्षेत्रलाई विकास गर्नुपर्छ। र यो खेल क्षेत्रको विकास गर्नको लागि यो खेलसँग सम्बन्धित क्लबमा रहेका हाम्रो ऊर्जाशील युवाहरूलाई, निरन्तर लाग्नुभएको युवाहरूलाई नै यो खेल क्षेत्रको विकास समिति बनाएर यो खेल क्षेत्रको विकास गर्न सकियो भने मात्रै यसको विकास हुन्छ, न कि यो सङ्घ संस्थामा काम गर्ने खेल क्षेत्रमा अनुभव नभएको त्यस्तो मान्छेलाई राखियो भने यो खेलको विकास हुँदैन। त्यसकारण यो स्थानीय सरकारले यो कुरालाई ध्यान दिएर खेल क्षेत्रको विकास गरोस् र सबैलाई स्वास्थ्य राखोस् भन्ने कुरा राख्दै यो सिसौली युथ क्लबले आयोजना गरेको यो नकआउट फुटबल अन्तर्गत आज सेमिफाइनल भव्यताका सम्पन्न होस्। दुईटै टिमलाई म विजयको शुभकामना दिँदै राम्रो काम गर्नुभएकोमा ऊर्जाशील युवा भाइहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय फुटबल।